हेलो नमस्ते, आज चाहिँ तातो तातो थुक्पा बनाएको छु अनि चिकेन विङ्स है। अनि यो थुक्पा चाहिँ मैले फेरि थप्नुलाई सुकुटी अनि गेडागुडीको झोलसँग है मस्तसँगले खान्छु अब चाहिँ मजासँगले है। ल हेलो नमस्ते, स्वागत छ म काइँलीको तर्फबाट धेरै धेरै माया है। आज चाहिँ मैले थुक्पा लिएर आएको छु र यो थप्ने अनि यो विङ्स लिएर आएको। यो टिमुरको छोप मेरो विशेष मेरो जेठी दिदीले पठाइदिनु भएको पूर्वबाट, अस्ति नै मैले पठाइदिएको गिलो, यो चाहिँ ड्राईमा। हामी त फेरि एकदम यताको उता उताको यता हो नि त, यसरी थुक्पामा हाल्नु चाहिँ साह्रो मिठो हुन्छ कि। अब कागती निचारौँ ल, च्याप्पै माइकल कराएर के हेर्नु न, कम्ती डिस्टर्ब गर्दैन हौ खाने बेलामा है। ए अनि त्यो माइकललाई नुहाइदिएको स्याम्पू चाहिँ, स्याम्पू साबुनहरू चाहिँ यस्तो यस्तोमा पाउँछ भन्नुभएको छ कि, त्यो मलाई थाहा छ है, जे होस् भनिदिनु भयो हजुरहरूले, धन्यवाद। थाहा छ नि अब त्यो साबुन अनि कुकुरलाई नुहाइदिने नै हो क्या, डगीलाई नुहाइदिने साबुनै लिएर आएको क्या, डक्टरले नै दिनुभएको हो। हजुरहरूले त्यो फेरि हामीलाई नुहाउने जस्तो लाग्यो होला, म चाहिँ फेरि स्याम्पू भन्दा पनि साबुन नै नुहाइदिन्छु क्या यिनीहरूको साबुनले, अनि पाउडर दलिदिन्छु लास्टमा। ल भन्दै अब चाहिँ लिउँ ल, ल भन्दै लिएँ है ल मैले। ओहो सुकुटीसँग बनाएँ मैले आज, सुकुटीसँग बनाए दामी भएछ हौ। ल भन्दै लिएँ ल मैले, लिन्छु ल। के गर्नु है, हल्का नकल पार्नै पर्यो। वाउ, क्यामेरा नजिक राख्नु न भन्छ है हजुरहरूले। आज चाहिँ हिजो र आज चाहिँ नजिकै राख्दै क्या मैले त। मेरो दिदीले पठाइदिनु भएको टिमुरको अचार मिठो। अस्ति चेन्नई गएको थिएँ नि त सोनी, अनि चेन्नई गएर आउँदाखेरि टिमुर यहीँ बौद्धबाट किनेर सोनीले लिएर गएको थियो, अनि आउँदा पठाइदिनु भयो क्या दिदीले। कस्तो मिठो। कस्तो मिठो हो, क्वालिटी पस्छु एकछिन ल, क्वालिटी बसेर खानु पऱ्यो क्या है। म चाहिँ यो टिमुरमा कस्तो सेको खानु मन लागेछ नि त, अब सेको पोलिदिने कोही हुनुहुन्न, अब आफै पोल्ने कोसिस गर्छु, सिक्नुपर्ने छ, अरूको भरोसामा कहिले पनि जिउनु हुन्न रहेछ क्या। ल चेयर्स है। कस्तो मिठो भयो, सेको हात जस्तो भयो, अझै खानु पऱ्यो एकछिन।
दामी। भित्रभित्र यसमा त नि यस्तो प्याज होइन, अनि यो टिमुर अलिकति होइन, अनि यो सपेटा क्या, सपेटाको चिची थुतेर हाल्ने क्या यहाँ, कस्तो मिठो भएको। यसरी थुतेर हाल्ने क्या भित्र। चर्च। सिगानहरू सबै देख्यो होला मेरो छेउमै जुम गर्दा त है। अब यहाँ नाकभित्र पल पल गरेर जुङ्गा सुँगाहरू जे देखे पनि है, के गर्नु अब। तर नाकमा जुङ्गा छैन हौ मेरो, नाकमा जुङ्गा छैन, नाकमा पनि छैन। अब यस्तो मिठो भएको कुरा नगर। टिमुरको छोपै अस्ति मैले बनाएको चाहिँ गिलो, यो दिदीले पठाइदिनु भएको छ ड्राई के, जेठी दिदीले क्या। अस्ति अघि पनि भने मैले, सोनी चेन्नई जाँदाखेरि चाहिँ लिएर आयो क्या, उतै पूर्वबाटै आउँदाखेरि। हाई हाई। तपाईँहरूको खाँदाखेरि कता कता चिलाउने बानी छ कि छैन? मेरो चाहिँ कनुनमा लगाइसक्यो क्या, खै चिलाउँछ हौ निधारहरूतिर क्या खाँदाखेरि पसिना, कस्तो पसिना आउँछ खाँदाखेरि, अनि चिरचिरै हुन। टिस्यु ल्याउनु भन्छु जहिले बिर्सिन्छु। म ल्याउनु पर्यो। कस्तो मिठो भयो आम्बो, यति खाइन।
अब यसको बारी है हाल्छु क्या, म चाहिँ टोकेर हाल्छु, नगिनाउनु ल, के गर्नु। पिरो अलिकति थुक्पा थप्छु ल थोरै, म हात धोएर आएर थपेँ ल, फेरि छोरी भन्नुहुन्छ नि त। कस्तो मिठो होला, चिसो पनि ल्याउनु पऱ्यो, सी पनि हालिदिइहाल्नु पऱ्यो क्या, सी पनि हालिदिइहाल्नु पऱ्यो क्या। यस्तो डरलाग्दो पिरो भयो क्या, अलिकति थप ल, मैले हात धोएर आएको छु है। धेरै खाँदिनँ, यति मात्रै खान्छु, कम्ती छैन। यो बल हेर्दाखेरि यस्तो देख्छ तपाईँहरूले, अम्बो खतरनाक। भाती पनि हाल्दिनँ, अघि कम्ती दुई एउटा सिङ्गै हालिदिएको, कस्तो रसिलो भएछ अम्बो। आज किन ओठ मात्रै टोक्छु हौ मैले, कता केही हुन आँटेको होइन। यो चाहिँ पूर्वबाट ल्याएको थुक्पा है, म यताको खाँदिनँ, त्यो स्पागेटीहरू मन पर्दैन, लोकल थुक्पा के यो, टेस्टी हुन्छ। कति दिनमा घाम लाग्ला लाग्ला जस्तो चाहिँ भएको छ, तर त्यस्तो उक्लेको छैन दिन, चिसो चिसो नै छ क्या। दुई रात तिन दिन हो कि कति पानी परेर बल्ल बल्ल। रुखै आएछ हौ यो त, बस हौ लु भयो। सागपात पनि धेरै खानु न है। क्यामेरा अलिक पर राखिदिनु पऱ्यो धकलमा। आमामा, अब चाहिँ केही छुइनँ है मैले, कता बाङ्गो भइराखेको क्यामेरा त एमामा हो, कता कता बाङ्गो भइरहन्छ हौ, के भयो होला है सन्चो नभए जस्तो। अब चाहिँ केही छुइनँ, यति खान सकिनँ है। अनि थुक्पा चाहिँ खाएँ, सुप मात्रै छ, अलिकति अलिकति होला। यस्तो डेडली खाएँ, मिठो भयो। आम्मामामा कति खाइनँ हौ, कस्तो मिठो भएको। अब उता नटाङ लगाएर बस्नु मिलेन है। यो चाहिँ नडाँटिकन पर्ने यति यतिमा कराइमा क्या बेन्सन मिस्कालाई अनि सोनीलाई चिकन ग्रेभी बनाइदिएको थिएँ मैले यहाँ कराइमा। अनि त्यो ग्रेभीसँग अलिकति माम खान्छु, तर यो सबै चाहिँ खान सक्दिनँ, चिकन चाहिँ आधा खान्छु होला क्या। कस्तो मिठो भएको। यो साग चाहिँ खाइदेऊ है। अब यो यति भयो भने उफ्रिन्छ, फ्यालिन्छ है, बरु त्योभन्दा बेस्ट खाइन्छ, किनभने यति सिनार त राखिन्छ नि त। अब यो धोइसकेको साग फ्रिजमा के राख्नु, लताक्क भएर प्यालात्तै मेरो अनुहार जस्तो भइजान्छ, फेरि सोरिँदैन त हौ, के भयो होला है। छ्या, कस्तो मिठो भएको सुकुटीसँग चाहिँ थुक्पा चाहिँ आज साह्रो दामी भयो, मिठो। ल अब बोल्दिनँ हौ, कति बोल्नु है धेरै, जहिले पनि त्यो एउटै उयो हुन्छ है। आज चाहिँ अब यो सोनी बेन्चन मिस्काला बेलुका है, बेन्चन मिस्काला चाहिँ कम्ती नै खान्छ, त्यस्तो मन पराउँदैन है। यो थुक्पाहरू चाहिँ त्यस्तो खास मन पराउँदैन, सुपहरू त्यस्तो मन पराउँदैन। अरूको पायो भने त झ्यापझुपै हो, अलिक बाक्लो बाक्लोतिर, तर यस्तो हामीले जस्तो यो पातलो यस्तो सुप चाहिँ अलिक खाँदैन। नदेखा म माया लाग्छ हौ, म त खानेकुराहरू नै फाल्नुलाई कस्तो माया लाग्छ है। यो खानेकुराको लागि कति दुःख गर्नुपर्छ होइन। अनि त्यो भएकोले चाहिँ मेरो मन दुखिराखेको छ कि, मन एकदम दुखिराखेको छ। म त किन दुखी होला भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्छु ल। मन एकदम दुखिराखेको छ कि म तपाईँहरूलाई अब किन दुखी होला भन्ने चाहिँ म तपाईँहरूलाई भन्छु ल। मेरो मन चाहिँ किन दुख्यो भनेर एकदम दुखेको छ क्या, मन चाहिँ बेसकन दुखेको छ। तर त्यो कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्छु है। अब आउँछ टाइम त्यो पनि होइन, म सेयर चाहिँ पक्का 100% म एकदमै तपाईँहरूलाई बाचा गर्छु। तर मैले के भन्नु आँटेको छु त्यो कुरा भन्ने चाहिँ त्यो कुरा तपाईँहरूलाई म पक्कै पनि रिभिल गराउँछु है। राइट टाइम आउँछ नि त त्यो, मलाई किन मन दुखेको होला जस्तो भयो भने मान्छे भएर कति मन दुख्दाखेरि पनि अब खानुपर्छ कि है, अब भोक लाग्छ के गर्नु, बाँच्नु पर्यो। फेरि पत्याउनुहुन्न हजुरहरूले, मन चाहिँ कस्तो दुखेको छ होइन। अनि अगाडि चाहिँ कस्तो नभनेको, अगाडि चाहिँ तिनवटा थ्यायो अनि खाएर अनि मन दुख्यो होला नभन्नु होइन, तर मन चाहिँ लास्टै नै मेरो दुखेको छ, बेसकन दुखेको छ। तर किन दुखेको भन्दाखेरि चाहिँ त्यो चाहिँ म तपाईँहरूलाई भन्छु है, किन दुखेको ओरेको होइन। अब तपाईँहरूसँग म त्यो चाहिँ बिस्तारै बिस्तारै म तपाईँहरूलाई सेयर गर्छु, किन दुख्यो होला, के कारणले दुख्यो होला। किनभने हजुरहरू त मेरो फ्यामिली हो नि त। मेरो मन चाहिँ किन यस्तो यस्तो डरलाग्दो होइन दुखेको छ क्या। म दुखेको बाहेक अरू म के भन्दा पेन भएको छ भनौँ न होइन, एकदम मन दुखेको छ। कसको कारणले मन दुखेको, के कारणले दुखेको भने त म तपाईँहरूलाई सबै खुलासा गर्छु है। ल भन्दै आजको यो मेरो मुकबाङ भिडियो चाहिँ यो थुक्पाको के कस्तो लाग्छ हजुरहरूलाई है, माइन्ड नगर्नु। यो चाहिँ म राख्छु थपक्क, अनि यो त मस्तसँगले सरफ पानीले फेरि राखेर मजाले ड्राई गरेर है यसलाई फ्रिजमा राख्छु, किनभने मलाई चाहिँ I love डल्ले खोर्सानी के ढ्याउ पनि आयो सरी भित्र खाएपछि किन नआउनु है। ल भन्दै आजको मेरो काइँलीको खुवाइ के कस्तो लाग्छ हजुरहरूलाई पक्कै पनि भनिदिनु होला। माया गर्नुभएको छ, माया आउने दिनमा नि गरिदिनु होला भन्न चाहन्छु म तपाईँहरूलाई है। अनि विशेषता एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने गरिमा इन्टरटेनमेन्ट चाहिँ है आफै अटोमेटिकली अब युट्युबले नै डिलिट गरेछ, कस्तो दुःख लाग्यो है। अब त्यो देख्दा ओर्दा सोसियल मिडियामा अब हामी पनि उहाँहरूको भ्युवर्स थियौँ, हेर्थ्यौँ होइन, मलाई पनि एकदम रमाइलो लाग्थ्यो, हेर्थेँ मैले है। अब बिचरा उहाँको वाइफले चाहिँ अब मसँग इन्स्टामा होइन बात गर्नुभयो होइन, के कारणले यस्तो भने, किनभने मेरो सानो दिदी र कान्छीको नि एकताका त्यस्तै भएको थियो क्या, एकताका चाहिँ सस्पेन्ड जस्तै भएको थियो क्या। तर त्यस्तो युट्युबै डिलिटै चाहिँ हानेको थिएन उहाँहरूको त, अब सर्च गऱ्यो कि भेटिन्न पनि अहिले होइन। तर चाहिँ कस्तो भन्नाले मेरो सानो दिदीहरूको चाहिँ आइडेन्टिटी भेरिफिकेसन राम्रोसँगले नगरेको भएर चाहिँ उहाँहरूलाई चाहिँ मलाई लाग्छ 3 मन्थ रनिङ त्यस्तै कति सस्पेन्ड राखेको, जस्तो कि एकचोटि मलाई लास्ट इयर नै होला सायद, लास्ट इयर भनौँ कि अब कोही फ्यु मन्थ कति अगाडि भनौँ न, त्यति मलाई पनि त अब उनीहरूले चाहिँ एक हप्ता 9 दिन हो त्यस्तै कति दिन चाहिँ उनीहरूले मलाई सस्पेन्ड राखेको। तर किन भन्दाखेरि त्यो मिस्काले म मुकबाङ गर्दाखेरि आएर गरिदिएको थियो, त्यो चाहिँ डोमेस्टिक भाइलेन्स भनेर उहाँहरूले चाहिँ इमेल गरिदिनु भएको थियो है हामीलाई चाहिँ। अब यो युट्युब चलाउँदाखेरि पनि अब के के हुँदो रहेछ क्या, अब त्यो चाहिँ चलाइसकेपछि आफूलाई पनि याद भयो, थाहा थिएन मलाई त है। अनि तर कस्तो भन्नाले उहाँहरूको त अब कति मिलियन मिलियन कति दुःख गरेर कति त्यो त अब होइन, उहाँहरू दुःख गर्नेलाई थाहा हुन्छ कि जब हामी यति भात खाने ओर्ने गर्दा ओर्दा त अब कस्तो क्या अब क्यामेरा मिलाउने ओर्ने अब देख्दामा त राम्रो देखिन्छ, सजिलो देखिन्छ, खायो बस्यो भनेर देखिन्छ होइन। अब त्यो त सही हो, मै भए पनि मै अडियन्स भएर हेर्दा पनि मलाई पनि त्यस्तै फिल हुन्छ, त्यो अब सोचिन्न के त्यो अब। तर पनि त अब यति बनाउनु, तर हुनु त आफ्नै पेटमा जाने, आफूले मन परेको चिज खाने हो त्यो त होइन। तर पनि दुःख त जेमा पनि हुन्छ, तर यसलाई यो खानेकुरा बनाउँदाखेरि यो गर्ने होला यसलाई दुःख भन्छ जस्तो लाग्दैन, तर पनि यसमा पनि मेहनत भनौँ न, अब मेहनत चाहिँ लाग्छ जे चिजमा पनि है। अनि त्यो भएको कारणले गर्दा चाहिँ उहाँहरूले त झन् कति मेहनत गर्नुभयो त्यो सब्सक्राइबर अब त्यति परिवारहरू जोडिनुको लागि होइन, वर्षौँदेखिको कति स्ट्रगल गर्नुभयो है, जस दुःख लाग्यो। अनि उहाँले चाहिँ सोधिराख्नु भएको थियो मसँग, हाम्रो गरिमा इन्टरटेनमेन्टको अञ्जली बहिनीले चाहिँ मसँग के अरे हाम्रो सानो दिदीको के कारणले भएको रहेछ नाना यस्तो यस्तो भन्नुभएको थियो है। मैले उहाँलाई क्लियर गराएँ, अब सके हामी पनि हेल्प गर्छौँ भनेको, तर उहाँहरूको चाहिँ अलरेडी पुरै उयोबाट नै युट्युबबाटै डिडक्ट हानिदिएको क्या, अब डिलिट पुरै फुल्ली, अब के भन्नु त्यसलाई है। सानो सानो न्यु पारेर पनि उनीहरूले त्यस्तो गरिदिँदो रहेछ क्या, अब थाहा छैन। तर मेरो सानो दिदीहरूको चाहिँ कति मेल गर्दा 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 तर अपस चाहिँ गरिदियो, त्यो त राम्रो हो। उनीहरूले पनि अब त्यहाँनिर के के डिटेल्समा भेरिफिकेसन के के गर्दैछ भने त त्यो त ठिक हो, तर एटलिस्ट युट्युबको पनि सिस्टमेटिक तरिकाले चाहिँ उहाँहरूले चाहिँ इमेल गरेर हामीले यो कारणले चाहिँ तेरो गरिदिएको भनिदिएको हामीलाई पनि एउटा भनौँ न, उनीहरूले पनि राम्रोसँगले हामीलाई बुझाइदियो भने हामी पनि बुझ्थ्यौँ कि जस्तो लाग्छ। तर अब हाम्रो कुरा के बुझ्ने है, अब झन् हामी त सानसानो युट्युबरहरू त्यस्तो अब त्यस्तो उयो पनि हुँदैन होइन, त्यस्तो अब ठुल्ठुलो मिलियन मिलियन जानेहरूको त अब बिचरा कति स्ट्रगल गरेको हुन्छ होइन। अब जाबो त भन्दिनँ म पनि है, हामीले पनि धेरै दुःख मिहिनेत गरेको छु है। स्पेसली अब हामीलाई पनि त हजुरहरूले चिन्नुहुन्न थियो नि त होइन, पहिला पहिला त अब जस्तो मेरै सानो दिदी आइसकेपछि त हजुरहरूले चिन्नुभयो र हेर्नुभयो, मन पराउनु भयो होइन। त्यो भएको कारणले गर्दा चाहिँ है युट्युब भन्ने चिज पनि सजिलो छैन रहेछ क्या चलाउनुको लागि। कति बेलामा उडाइदिन्छ त्यो थाहा हुँदैन क्या, उडेपछि उडै उडे क्या अब सक्यो। झन् मलाई उडाइदियो भने त म कहाँ पुग्छु होला भन्नु त सोच्न त तपाईँ आफै, अनि कसले खोज्ने होला मलाई, औ जर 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 भनेर त कसैले पनि भन्दैन नि त। अब फर्स्ट स्टार्टिङबाट जिरोबाट चाहिँ हामीले फेरि पनि त्यस्तै आम्मामा दुःख गरेर मेहनत गरेर गर्नलाई कति टाइम लाग्छ, कति टाइम लाग्छ है। त्यो भएकोले चाहिँ अब कसलाई दुःख पोखाउने, कसलाई सोध्ने, अब त्यो अब गर्नु चाहिँ अब के भएर चाहिँ त्यस्तो हुन्छ, अब त्यो चाहिँ अब राम्रो। तर हामीलाई चाहिँ इमेल चाहिँ आएको थियो, तुरुन्तको तुरुन्त नै हामीले इमेल गऱ्यौँ होइन। मेरो यो युट्युब भिडियो चाहिँ किनभने तारको तार डिलिट भइदियो क्या, मिस्का र मेरो पनि एकचोटिको। अब पहिला हामीसँग जोडिनु हुनेहरू त छ भने चाहिँ उहाँहरूलाई चाहिँ थाहा छ, तर नयाँ परिवारहरू जोडिनु भएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ थाहा नहुनसक्छ। तर कस्तो भन्नाले मिस्का र म खाँदै थियौँ विन्टर टाइम जस्तो लाग्छ, बिर्सेँ मैले पनि, बिर्सेँ त्यो भिडियो छ भने है, पछि अपस गरिदियो। अनि त्यो किन यस्तो भयो भनेर हामीले सोच्यौँ, धेरै सोच्यौँ, पहिला चाहिँ फर्स्टमा सोच्यो, अनि फेरि एकछिनमा पब्लिक गर्छ, फेरि डिलिट भइदिन्छ, फेरि ओन्ली मीमा बस्दिन्छ, मतलब प्राइभेटमा है। अनि रिजन चाहिँ के हो त यसको, अब रिजन पनि हामीलाई पनि जान्न चाहन्छु, मन लाग्छ नि त होइन। अनि इमेल गरेँ है, अनि इमेल गरिसकेपछि त के कारणले यस्तो यस्तो भएको त भन्दाखेरि त्यसको विदिन त्यस्तै 1 our half an hour जस्तोमा चाहिँ उनीहरूले हामीलाई इमेल भेज्यो भनौँ न, उताबाट पठायो।
त्यो चाहिँ डोमेस्टिक भाइलेन्स, बेबीहरूलाई सेक्सुअल हेरासमेन्ट जस्तो कुनै के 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 भनेर पठाएँ। अरे यार अब त्यस्तो नै छैन, तर त्यति हो, बेबीले यस्तो लगाएर अलिकति माथिको चाहिँ ओपनै थियो क्या। कुनै टाइममा चाहिँ अटोमेटिकली त्यो एक्सेप्ट गरिदिन्छ उनीहरूले, कुनै कुनैमा चाहिँ लात हानेर रिजेक्ट हानिदिँदो रहेछ क्या। त्यस्तो अब हामीलाई थाहा थिएन। त्यो भएकोले चाहिँ त्यहाँबाट चाहिँ म एकदमै एकदम केयरफुल्ली हुन्छु, तर पनि हुँदा हुँदै पनि कुनै टाइममा अब मान्छे न हो है, कुनै बेला फुस्किन्छ क्या, अब चिप्लिन्छ भनौँ न, त्यस्तो हुन्छ। त्यही भएर आउने हाम्रो युट्युबर जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई पनि म सजेस्ट गर्न चाहन्छु है, त्यो भिडियो बनाउँदाखेरि चाहिँ एकदमै ध्यानपूर्ण, उनीहरूको अब एगेन्स्ट भन्दा हामी उता गइदियौँ भने चाहिँ होइन, उनीहरूले अब हामीलाई अलरेडी नै सबै भनेको हुन्छ नि त, अब यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन सब अब हुन्छ नि त। त्यो एगेन्स्ट भन्दा हामी आउट, बाउन्ड्रीभन्दा बाहिर आउट गयो भने सिद्धियो, त्यस्तो हुँदो रहेछ। त्यो चाहिँ फलो रुल्स चाहिँ एकदमै आर्मी सिस्टमले हामीले गऱ्यौँ भने चाहिँ त्यो चाहिँ हुँदो रहेछ है। अनि त्यो भएकोले तर मलाई लाग्छ गरिमा इन्टरटेनमेन्ट त जस्ट एउटा इन्टरटेनमेन्ट गरेर भिडियोहरू बनाउँथ्यो जस्तो कमेडियनहरू है, त्यस्तो बनाउँथ्यो, लाग्दैन मलाई त्यस्तो कुनै पनि भाइलेन्सहरू थियो जस्तो लाग्छ, अब त्यो छैन जस्तो लाग्थ्यो। अब त्यो त अब हामीले जान्दैनौँ होइन, अब उहाँ के भएर भइरहेछ, सायद होपफुल्ली आउला ब्याक भन्ने त्यही चाहन्छु है। अनि र यहीँबाट पनि अञ्जली बहिनीलाई पनि त्यही भन्न चाहन्छु, don't worry Anjali बहिनी होइन, जेस अब त्यति सोध्नु र मैले भन्नु पनि ठुलो कुरा हो। मान्छेलाई टेन्सन भएको बेलामा होइन, एक अर्कामा पीडा भएको बेलामा हरेक चिजहरू कुरा सेयरहरू गरेर एक आपसले चाहिँ अब यो यो है भनेर भनिदियो भने नि एटलिस्ट हाम्रो चाहिँ कस्तो हुन्छ भने दिमागी चाहिँ ए अँ है भन्ने खालको हुन्छ कि। अब एक्लै एक्लै त्यो ए यस्तो हुन्छ कि उस्तो हुन्छ कि भनेर त्यो बुनेर बस्नु भन्दा चाहिँ कसैलाई सेयर गरेर चाहिँ भन्दा चाहिँ हल्का हुन्छ भन्ने। अब उहाँहरूलाई पनि त कति पीडा त भइराखेको छ नि अहिले है। मैले खास हिजोकै भिडियोमा भन्नु खोजेको थिएँ, मैले एकदम सडनली बिर्सेछु क्या हिजो चाहिँ, अहिले चाहिँ अब सडनली आयो भनौँ न। अहिले चाहिँ मैले यो टपिक चाहिँ मैले भन्छु भनेको थिएँ। हुन त अब होइन उहाँहरूको त अब कति जस्तो भयो भने चल्नु भएको छ नि त, धेरै नै हामी भन्दा पनि धेरै अगाडि आउनुभएको हो नि त होइन। तर पनि हामी त जस्तो भए पनि, तर अञ्जली बहिनीले त्यति सोधिदिनु, पदमको वाइफ क्या, पदम भाइको वाइफ भनौँ न, उहाँले सोधिदिनु नै ठुलो कुरा हो होइन। अब मैले त के नै भन्नु छु र, जस्तो मेरो सानो दिदीहरूको आइडेन्टिटी भेरिफिकेसन राम्रोसँगले भएको थिएन, त्यो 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 यस्तो यस्तो भनेर उहाँलाई मैले डिटेल्समा भनेँ है। Thank you so much एकदमै है। मेरो भिडियो पनि हेरिदिनु हुँदो रहेछ, बेन्सन मिस्काको भिडियो पुरा मनपर्छ भन्नुहुन्थ्यो, thank you है। उहाँको चाहिँ हमेसा म जहिले पनि हेर्थेँ, प्रायः बरु म बुहारीको त्यति हेर्दिनँ थिएँ, के भन्छ हाम्रो के अरे नाम अञ्जली बहिनीको चाहिँ बुहारी नै भन्न चाहन्छु म है। उहाँ बुहारीको चाहिँ त्यति साह्रो खासै त हेर्दै हेर्दिनँ त होइन, समटाइम हेर्थेँ, तर उहाँसँग जोडिनु हुने पासाङ दा भन्ने र अनि यो गरिमा इन्टरटेनमेन्ट चाहिँ प्रायः म कहिले पनि छुटाउँदिनँ कि। त्यो पासाङ दा भन्नेको चाहिँ उहाँको चाहिँ एकदम के जे छ त्यही नेचुरल अब हुन्छ नि, एकदमै हो त्यस्तो हुन्छ नि, मलाई मनपर्छ अर्कै नै टाइपको है, मजाको हुन्छ। त्यो भएकोले चाहिँ म उहाँको भिडियोहरू चाहिँ प्रायः हेर्छु, मनपर्छ है। अब त्यही हो, मन परेको चिज अब सबैले हेर्नु पायो, नमन परेको चिज जबरजस्ती गरेर हेर के हेर भन्दा पनि त्यो उयो नै हुँदैन, दिमागी नै त्यस्तो हुन्छ है। त्यो भएकोले चाहिँ लु आज अब मेरो गफ पनि गर्दिनँ भन्दा भन्दा लामो भयो। हजुरहरूलाई के कस्तो लाग्छ, मेरो मन बेसकन दुखेको छ है, त्यो के कारणले दुख्यो, कसरी दुख्यो है, म तपाईँहरूलाई बिस्तारै खुलासा गराउँछु, म कन्फर्मै गराउँछु है। मैले एकदम एकदम मेरो मन स्ट्रङ बनाएर बलियो बनाएको छु, तर मेरो मन किन दुख्यो भनेर तपाईँहरूले फेरि त्यस्तो नेगेटिभ एकदम ठुलो अब्बी बडास त्यस्तो होइन, जस्ट मलाई पर्सन मान्छेसँग मलाई रिस उठेको छ है, मन दुखाएको छ क्या, मलाई मन दुखाएको छ। अब त्यो मन किन दुखायो, कसो कारणले, अब सबै डिटेल्समा म तपाईँहरूलाई राइट टाइम आएपछि म भन्छु है। नजिकै मान्छे हो भनौँ न, छेउछेउकै मान्छेहरूले मेरो मन दुखाएको छ क्या। त्यो मन दुखाएको चाहिँ के कारणले भन्दाखेरि म अब नाम तोकेर त म भन्दिनँ, तर मेरो मन चाहिँ साफ दुखेको छ। अब म त्यस्तो मन दुखाएर पनि म त्यस्तो उयो त गर्ने मान्छे त होइन, तर कुनै टाइममा हुन्छ नि त्यो मन दुखेको मन चाहिँ के भन्छ नि भुलाउन र डुलाउनुलाई धेरै अन्तर पर्छ। म यस्तो त्यस्तो सिरियस हुने मान्छे पनि खास त होइन, कुनै कुनै टाइममा चाहिँ अब हुन्छ नि त मान्छेलाई अब हाँस्नु पनि पागल नै जस्तो, कति हाँस्नु हाँस्नु त म हमेसा नै हाँस्छु, तर मलाई अहिले चाहिँ एक दिन मात्रै भयो कि मन दुखेको चाहिँ, भर्खर भर्खरै हो क्या रिसेन्टली मन दुखेको चाहिँ एक दिन मात्रै भएको छ है। त्यो मन दुखेको चाहिँ अब उसले माफी माग्यो भने मसँग, मैले तिमीलाई यस्तो यस्तो गरेँ भनेर मलाई माफी गर्यो अरे भने त्यस्तो ठुलो पर्सनल इस्यु पनि होइन, होइन। अब यो जसले भनेको छ उसले त्यो भिडियो हेरेको छ भने चाल पाउँछ, मलाई माफी मागिहाल भन्न चाहन्छु मैले होइन, ताकि मलाई कस्तो मन दुखेको छ नि त। अनि त्यो भएर चाहिँ फेरि पागली भनेर नठान्नु होला, मैले चाहिँ भएको कुरा गरेको। मैले भन्दिनँ भनेको थिएँ कि, तर मैले भन्छु भनेर सोचेको छु क्या, आजै भन्छु भनेको थिएँ, फेरि माफी पो माग्ला कि है, यस्तो यस्तो हो अनि त्यही भएर तिमीलाई मैले यस्तो भनेँ भनेर त भनेको हो कि है। अनि त्यही पर्खाइमा छु। यो भिडियो कृपया गरेर हेर्दै छ भने उसले होइन, उसले अब नजिकै मेरो साथी इष्टमित्र नै हो है, नजिकको साथीले यदि यो भिडियो मैले बोलेको हेर्दैछ भने तिमीले कृपया गरेर मलाई कल गरेर तिमीले चाहिँ यस्तो यस्तो हो भनेर मलाई एक्सप्लेन गरायो भने राम्रो, न त गराएन भने चाहिँ मेरो चाहिँ के कारणले मन दुख्यो भने त मेरो त यहाँ त परिवारसँग त हरेक चिजहरू सबै एक्सप्रेस गर्ने चाहन्छु, म चाहिँ मनपर्छ मलाई, जे छ त्यही हुन म प्रेजेन्ट हुन चाहन्छु होइन। त्यो भएको कारणले गर्दा चाहिँ उसको र मेरो पर्सनल म्याटर पनि होइन क्या, त्यस्तै युट्युबकै विषयमा झिँगाएँ, युट्युबकै विषयमा त्यस्तो भएको। फेरि तपाईँहरूले सोध्नु होला लखने दाजु होला भनेर, नेभर एभर लखने दाजु अहिले उहाँ कता चण्डी नाच्दैछ क्या, उता कता रे के अरे त्रिशुली क्या, त्रिशुलीमा त्यो के अरे के भन्छ यस्तो घोप्टो लगाएर के भन्छ नि, छमछम नाच्छ नि हौ जामा लगाएर, ए लाखे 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 नाच्नु जानुभएको छ है। जाउँ भन्नुहुँदै थियो। दाजुसँग त राम्रै टच छ मेरो, राम्रै बोलिन्छ ओरिन्छ दाजुसँग चाहिँ त्यस्तो केही होइन। फेरि यस्तो भन्यो भन्दाखेरि अनि ठ्याक्कै तपाईँहरूले चाहिँ ओ अर्जुनले लखाने होला भन्छ, नेभर है। बिचरा दाजु चाहिँ अहिले मसँग राम्रो टचमा पनि छ, बोलिन्छ ओरिन्छ, सिर्फ त्यही हो। भिडियो चाहिँ बनाइनँ, पहिला मैले क्लियर गरेको थिएँ बनाउन उहाँसँग भनेर। उहाँ आफ्नो लाइफमा व्यस्तता हुनुहुन्छ, खुसी हुनुहुन्छ। अब हाम्रो मधु दाजुसँग, मधु दाजु पनि घरिघरि मसँग बोल्नुहुन्छ म यहाँ भनेर, मजाको हुनुहुन्छ, फ्रेङ्कली हुनुहुन्छ उहाँ दाजु नि, किनभने हामीसँगै चिनेर यहाँ युट्युब फ्यामिली अलरेडी मैले लास्ट भिडियोमा पनि भनेको छु, अलरेडी हामीसँग यहाँ यो युट्युब फ्यामिलीमै चिनेर चाहिँ उहाँले चाहिँ जोडिनु भएको हो हामीसँग र अर्जुन दाजुसँग पनि। यो राम्रो होस् त्यही भन्न चाहन्छु है। त्यही हो लु भन्दै आजको यो मेरो खानपिनदेखिको अनि यो गफाडीको गफ के कस्तो लाग्छ पक्कै पनि भनिदिनु होला भन्दै ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा, सेक्सी किस पनि हानिदिएको क्या। तर मन दुखेको छ हौ मेरो, के गर्ने होला, मन पुरै दुखेको छ। म त भनौँ भनौँ भएको छु, तर म अब टाइम पाएँ भने म भन्छु, म तपाईँहरूलाई म भनि नै हाल्छु क्या है। तर त्यो चाहिँ फेरि कमेडियन चाहिँ होइन नि, फेरि एकदमै लाइफको एकदम टर्निङ पोइन्ट भन्छ नि त्यसलाई, के भन्छ अब होइन, एकदमै त्यसले चाहिँ अब त्यो म अब त्यसको त्यो एक्सप्लेनै गरेर यो भन्न सक्दिनँ क्या, त्यो अब टाइम आएपछि भन्नेछु पक्कै पनि है त। ल बाई बाई।